निमन्त्रणा कसरी आयो तपाईँलाई चाहिँ? फिजिकल्ली आएन तपाईँले त्यसो भए?
खै मलाई थाहा भएन हौ कसरी आयो, हिँड्दै आयो कि होइन, फोनमा आयो कि कसरी आयो मलाई चाहिँ थाहा भएन। आउनु चाहिँ आयो भन्ने आयो।
होइन, निमन्त्रणा कसरी आयो तपाईँलाई चाहिँ?
छैन, त्यो ठुलो कुरो भएन हौ। अर्कोतिर जाउँ न, नयाँ कुनै महत्त्वपूर्ण टपिक छ भने।
होइन, तर तपाईँ एउटा उदयमान पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, उदयमान पार्टी होइन, राजावादीदेखि लोकतन्त्र गणतन्त्र
के हो त्यस्ता अब त्यो एउटा ह्यात्तेरी त्यस्तो त्यो एउटा दुई त्यहाँ नजिक पुऱ्याउनु भयो, तर उहाँहरूसँग क्लियर अवधारणा छैन।
समानुपातिक, पूर्ण समानुपातिक व्यवस्था भनेर भन्नुभएको छ संसद।
देश भनेको के हो भनेर एकचोटि सोध्नु न त्यहाँ, देश भनेको के हो भनेर एकचोटि सोध्नु न त्यहाँको नेतालाई तपाईँले।
होइन, थाहा छैन होला देश भनेको के हो भन्ने।
देश त्यसको चित्त बुझ्दो उत्तर आयो भने म कुरा गरौँला। अर्को टपिकमा जाउँ,
पूर्ण समानुपातिक व्यवस्था भनेर भन्नुभएको छ, पूर्ण समानुपातिक संसद।
अर्को टपिकमा जाउँ न, अर्को टपिकमा जाउँ।
अबे ओ दिवाली की फुलझड़ी।
अरूको सम्पत्तिको स्रोत खोज्ने, आफ्नो चाहिँ नदेखाउँदा पनि हुने भन्ने कुरा चाहिँ तपाईँको सदाचार सुशासन हो कि के हो खासमा भ्रष्टाचार भनेको? यसको बारेमा पनि एउटा राष्ट्रिय बहस गरेर, राष्ट्रिय सहमति गरेर राष्ट्रिय परिभाषा चाहियो। अब
भ्रष्टाचारको राष्ट्रिय परिभाषा चाहियो, के हो?
राष्ट्रिय परिभाषा चाहियो, सर्वस्वीकार्य राष्ट्रिय परिभाषा चाहियो।
अहिलेसम्म पाइराख्नु भएको छैन भ्रष्टाचारको परिभाषा। तपाईँहरूको शक्ति पुगेन कि?
त्यस्तो चिज हो यस्तो।
तपाईँहरूले कुरा उठाएको कुरा निरर्थक थियो कि?
मान्छेको अस्तित्व भनेको नैतिकतामा अडिएको हुन्छ होइन? कुरा बुझ्नुभयो नि? तपाईँले नैतिकता गुमाउनु भयो भने होइन, मैले नैतिकता गुमाएँ भने जीवनको समाप्त, जीवनको मृत्यु त्यहीँ हो क्या।
इतनी देर से कुर्सियों पे अपनी टिका के बैठेले हैं, उनको स्वामी बाटानंद अपना सलाम ठोक रेला।
शक्ति पुगेन भनेको के बल पुगेन, झगडा गर्नुपर्ने भन्नु खोजेको हो कि के भन्नु खोजेको तपाईँले?
तर जति हुनुपर्ने सङ्ख्या त हुनु पर्यो नि त।
भन्नु खोजेको के हो?
त्यो लोकतन्त्रमा बहुमतलाई कदर गर्नुपर्छ, मान्नुपर्छ, सङ्ख्यालाई त मान्नै पर्यो।
नैतिकता हो नि त। ए बाबा, नैतिकता सुन्नु न त, बहुमतै सबै थोक हो त।
संसदीय खेल भनेकै सङ्ख्या नै हो।
सुन्नु न, बहुमतै सब थोक हो त। मानवता नैतिकता हुँदैन। बहुमत भनेको के भन्दाखेरि नि, सुन्नु न, पाँचजना मान्छेमा, सुन्नु न, पाँचजना मान्छेमा चारजना मिलेर एकजनाको हत्या गर्नु होइन पनि सक्छ नि त, सक्दैन?
त्यो कुराहरू गौणै हुन्छ नि मानिस, जो सङ्ख्याको अगाडि गौण हुन्छ। सक्छ।
त्यसलाई के भन्ने? नैतिकता भन्ने, मानवता भन्ने कि भन्न मिल्छ मिल्दैन? प्रश्न मिल्छ मिल्दैन भनेको तपाईँलाई?
गुरुजी, मेरे हार्निया की समस्या है नाभि के ऊपर, 2 साल हो गए हैं।
कितने समय से? आपको हाथ जोड़ो, बोलो बगलामुखी मैया की जय।
हाँ जी। बगलामुखी मैया की जय।
चेक करो हर्निया को।
नैतिकता ठुलो हुन्छ कि गणित?
गणित पनि हो, नैतिकता, नैतिक मूल्य मान्यतामा आधारित गणित हुनु पर्यो।
नैतिकता भनेको मानवता हो होइन, मान्छे हुनु ठुलो कुरो हो होइन, गन्ती भन्दा मान्छे ठुलो कुरो हो। तपाईँ मान्छे हो नि, त्यो ठुलो कुरो हो।
हो हो, तर गणितलाई त अनदेखा गरेर मानिँदैन।
हो हो, सुन्नु न, मानवता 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 ठुलो कुरो हो, नैतिकता ठुलो कुरो हो।
गणितले सिस्टमले एउटा काम गर्छ मान्छे, विधि प्रक्रिया पनि हो गणित एउटा।
नैतिकता मानवता भन्दा होइन, जुन हुन्छ नि हाम्रो मान्छे हुनुको त्यो एउटा मानवता, मान्छेको गुण क्या, त्योभन्दा ठुलो हुँदैन गणित। त्यो चिज हो।
मान्छे पनि आलु, बुद्धि पनि आलु, यत्रो आलु।
परिषदकै सदस्य मन्त्रीहरूलाई नै तपाईँले इभन प्रधानमन्त्रीलाई सोधेर होइन गाँठी कुरा के रहेछ भनेर निकाल्नु पाए कति राम्रो हुन्थ्यो होला त, होइन र? प्रेस स्वतन्त्रता पनि छैन यो अर्थमा त तपाईँले प्रश्नै सोध्न पाउनुहुन्न भनिसकेपछि।
होइन, अब प्रेस स्वतन्त्रता त टाढाको विषय भयो।
सुन्नु न, प्रेस
तपाईँहरू त बिचरा भइसक्नुभयो मान्यज्यूहरू।
यता सुन्नु न,
प्रतिपक्ष दलका नेता सांसदहरूलाई त यो सरकारले हेप्यो, हेला गर्यो।
होइन होइन, म त त्यस्तो, म आफूलाई चाहिँ त्यस्तो सम्झिँदिनँ। मलाई चाहिँ तपाईँको चाहिँ नि बिचरा म चाहिँ सम्झिँदिनँ। संविधानै संशोधन गर्ने नै यदि हो भने पनि होइन, त्यसलाई चाहिँ सर्वपक्षीय सर्वदलीय सल्लाह सुझावहरू अनुसार कहाँनिर छुँदाखेरि भत्किन्छ, कहाँनिर छुँदाखेरि भत्किँदैन होइन। जस्तै यो घर पनि जथाभावी तपाईँको भत्काइदिएर त सबै संरचना भत्किन्छ, तर यहाँ थप्नुपर्ने कुरा, चेन्ज गर्नुपर्ने कुरालाई बिस्तारै सिप हुन्छ होला नि त त्यसको पनि, होइन र?
हो हो हो, हुन्छ, हो हो,
होइन र? त्यो त्यसले गर्दाखेरि सिपले मजाले बुद्धि पुऱ्याएर गर्नुपर्छ भनेर चाहिँ हामी सल्लाह दिन्छौँ। र फन्डामेन्टल्स हुन्छ, हरेक कुराको फन्डामेन्टल्स हुन्छ। जस्तै यो घरको पनि फन्डामेन्टल्स छ होइन, तलको जग र पिलर त्यो चाहिँ फन्डामेन्टल होला होइन र, अनि माथिको छत, यो झ्यालहरू ढोकाहरू चेन्ज गर्नु फाल्टै कुरा।
छ, हो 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 हो।
तर गुइठे गुइठे गुइ गुइठे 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 गुइ गुइठे। अनि हिजो कोही हेलिकप्टर चढेर भाग्यो भने अहिले हामी टेम्पो चढेर भाग्ने स्थिति पनि नहुन सक्छ होइन, त्यतातिर पनि मुलुक जान सक्छ, जान त जे पनि जता पनि जान सक्छ नि त।